आज चाहिँ त आज मैले त्यसलाई एउटा महत्त्वपूर्ण समयको रूपमा लिएको छु। यो एडीबीसँग परामर्श गर्दा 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 ढाई वर्ष अगाडिदेखि चाहिँ यो 8वटा बाटो हामीले निर्माण गर्ने एडीबीको सहयोगमा भनेर हामीले धेरै पब्लिक प्लेसमा पनि बोलिसकेको परिस्थितिमा सबै कुरा उहाँले पनि एक्सेप्ट गरेको परिस्थिति, विभाग र चाहिँ एडीबीसँग, सडक विभाग र एडीबीसँग हामीले समन्वय गर्दै गर्दा सबैतिरबाट कम्प्लिटली अगाडि बढ्दै गर्दाखेरि 6-6 महिना टाइम पुगेन, 6 महिना टाइम बढाइदिनु पऱ्यो भनेर चारवटै नगरपालिकाको जुन प्रोजेक्टहरू छ यसमा लगभग त्यो 6 महिना सकिन्छ, उनीहरू प्रोसेस पुग्दैन, प्रोसेस पुरा नहुँदै 6 महिना सकिहाल्छ। फेरि गर्दा गर्दा लगभग 3 पटक हामीले 6-6 महिनाको चाहिँ समयावधि बढाउन सक्यौँ। र यसमा अप्ठ्यारो कहाँ पनि पऱ्यो भन्नुहुन्छ भने एडीबी त दाता नै भइहाल्यो, उसले म किन झुक्ने, मलाई चाहिँ लेखेर अर्थले दियोस् भन्ने। अब अर्थले चाहिँ त हामी त सरकार हो, त्यो त एउटा डोनर हो, अनि त्यसले लेखेर दिनु पऱ्यो हामीलाई भन्ने खालको उस पनि बिचमा हामी चपेटमा पर्दै पर्दै लगभग हामी यसलाई ल्याउन सफल भयौँ। र आज ठेक्कापट्टा भएर चाहिँ त अहिले अब यो 14 महिनाको समयावधि उहाँहरूसँग छ। हामीसँग गोदावरीको 8वटा बाटो यसमा परेको चाहिँ त म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। धेरै प्रयास पश्चात यसलाई ल्याउन हामी सफल भएका छौँ र आज यो हाम्रो बिजौरादेखि आँखा अस्पतालको पछाडिको बाटो हुँदै मनारा पुल जोड्ने बाटो आज प्रारम्भ भएको छ। यसै गरेर हाम्रो 8वटा बाटोहरू छन्। एउटा बाटो यो नै भइहाल्यो, एउटा चाहिँ हाम्रो मालाखेती अस्पतालदेखि माथि चाहिँ त हाम्रो कृष्ण मन्दिरसम्मको एउटा बाटो छ। एउटा चाहिँ 1 नम्बरको चाहिँ कुइनाको रुखदेखि हुँदै अगाडि ग्वासी विद्यालय, ग्वासी माध्यमिक विद्यालय बाटो हुँदै र माथि उता चौकी के अरे फल्टोने जोड्ने जुन सडक छ त्यसलाई दुई पार्टमा राखेको छ। त्यसरी चाहिँ अनि एउटा हाम्रो मालाखेती वडा नम्बर 2 को रिङ रोड र चाहिँ यो लालपुरको सडक एउटा, त्यसै गरेर वडा नम्बर 2मा हाम्रो नगरपालिकाको ठ्याक्कै पूर्वपट्टिको जुन सडक छ, यता के अरे हाम्रो आपाङ स्कुलबाट भएर चाहिँ सिधै ब्यारेक पुग्ने जुन सडक छ 1 किलोमिटरको हाराहारीमा त्यो पनि छ। लगायत केही 8वटा सडकहरू निर्माणको क्रममा अगाडि बढेका छन्। र म कहाँ पनि विश्वस्त छु भने जुन यो अहिले कन्ट्र्याक्टर साथीहरू हुनुहुन्छ उहाँले हाम्रो फोहोर व्यवस्थापनको काम पनि उहाँले पनि ठेक्का परेको थियो। उहाँले समयावधिभन्दा लगभग 9 महिना अगाडि त्यो काम उहाँले सम्पन्न गर्नुभएको थियो र चाहिँ पहिले यो ठेक्का पनि लकिली भनौँ उहाँलाई नै पऱ्यो। मैले त भाकल पनि गरेको थिएँ, उहाँलाई नै परोस् भनेर भाकल पनि गरेको अवस्था थियो। त्यो भाकल अब हामी शनिबार पुरा गर्न जाँदैछौँ। र चाहिँ मलाई लाग्छ अब यो बाटोहरू बन्दै गर्दा जुन बाटोमा अहिले हामी गेटाको बाटोमा उभिएका छौँ यसमा हाम्रो लालपुरदेखिको साथीहरूलाई अत्तरिया घुमेर फेरेर धनगढी जानुभन्दा यो बाटो धेरै सहज हुनेछ। अब अहिले चाहिँ हाम्रो स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटाले चाहिँ अहिले आवाजातमा सजिलो पारिदिएको कारणले अलिक सस्ता छ। भोलि उहाँले पनि बन्द गर्नुपर्ने परिस्थिति आउला सेक्युरिटीको दृष्टिकोणले पनि यो बाटो अति धेरै चाहिँ यो पब्लिकलाई चाहिँ त आउन जानलाई धेरै सहज हुने छ भन्ने कुरामा विश्वास लिएका छौँ। र यसमा दुईवटा चाहिँ हाइमास लाइट र सडक बत्ती पनि जडान हुने कुरा पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। र तपाईँ हामी सबै गोदावरीवासीलाई एउटा ठुलो एउटा राम्रो राम्रो कार्य अगाडि बढेको छ भन्ने मैले बुझेको छु। र मलाई आफूलाई एउटा गर्व पनि के लागेको छ भने मैले यसको लागि धेरै मिहिनेत गरेँ तर सफल भएँ भन्ने कुरामा आफूलाई खुसी पनि लागेको छ। धन्यवाद।
यो एउटा
लागि पनि हाम्रो प्रयास रहन्छ अनि इक्विपमेन्टहरू दिनुहुन्छ। फेरि हाम्रो विभिन्न ठाउँमा हाइमास लाइटको लागि पनि हामीले माग गरेका छौँ र एडीबीसँग एकचोटि कुरा गरेर कन्सल्टेन्सीसँग हामी अगाडि बढ्छौँ। सकेसम्म पालिकाको चाहिँ पैसा नलाग्ने गरी, खर्च नहुने गरी उहाँहरूकै सहयोगबाट धेरै कुराहरू गरौँ भन्ने विषयमा अगाडि बढेको छ।
मेरो नाम भूपेन्द्र कुमार मण्डल। म यो केएसएनएस बिसिपिएल जेबीको डेप्युटी कन्ट्र्याक्ट म्यानेजर। यहाँ चाहिँ यो गोदावरी नगरपालिका अन्तर्गत हाम्रो अहिले चाहिँ सेकेन्ड फेजको सहरीको चाहिँ यो पहिलो ठेक्का, यसमा चाहिँ यो यसको कुल लागत 32 करोड 59 लाख छ र यो ठेक्का अन्तर्गत लगभग गोदावरी नगरपालिकामा 8वटा रोडहरू पर्छन्। ती सबैको लम्बाइ गरेर कुल 8.23 किलोमिटर हुन्छ। अनि यसमा चाहिँ लगभग सबै भागमा चाहिँ ड्रेन छ र केही भागमा फुटपाथ पनि छ र यसमा स्ट्रिट लाइटको पनि व्यवस्था छ। अनि यसमा तपाईँको एउटा स्विपिङ मेसिन र अर्को सिभर जेट मेसिन पनि छ।
नगरपालिकालाई हस्तान्तरण गर्ने हो के हो?
हजुर, यो काम फाइनल भइसकेपछि यो 15 महिनाको प्रोजेक्ट हो। यो प्रोजेक्ट सकिसकेपछि अनि हामी नगरपालिकालाई हस्तान्तरण गर्छौँ।
15 महिना छ?
हजुर, 15 महिना।
कुन कुन वडामा छ यो, त्यो केही छ?
वडा चाहिँ एक्ज्याक्ट अहिले कनेक्टिङ रोड, अनि त्यसपछि दोस्रो मालाखेती रोड 1740 मिटरको, अनि त्यसपछि अत्तरिया रिङरोड 974 मिटरको, अनि त्यसपछि लालपुर गौडी रोड, अनि त्यसपछि शान्तिमार्ग रोड, अनि एउटा ग्वासी स्कुल रोड छ, अनि त्यसपछि भट्ट किराना पसल गरेर 8।